आज कुजु फेस्टिभल 2025 को सातौँ दिन, हामी सातौँ दिनमा आइसकेका छौँ र योभन्दा अगाडि धेरै राम्रा राम्रा कार्यक्रमहरू यहाँनिर समावेश गरिएको थियो र यो प्रदर्शन भइसकेको छ। र आज सातौँ दिनमा विशेष गरेर यहाँ तिनवटा समुदायलाई लिएर उहाँहरूले आफ्नो आफ्नो यहाँनिर प्रस्तुति दिनुभएको थियो तिनवटा समुदायले। र त्यसमा देवान याखा समुदायबाट हुनुहुन्थ्यो भने All Sikkim Scheduled Caste Welfare एसोसिएसनबाट हुनुहुन्थ्यो, अनि अर्को थर्ड चाहिँ सन्यासी उहाँ सङ्गठनबाट गर्नुभएको थियो। अनि त्यस्तै प्रकारले अन्तमा EMRS गाङ्ग्यापका मसिना मसिना नानीहरूले, स्टुडेन्ट भाइ बहिनीहरूले एकदमै राम्रो प्रस्तुति आज दिनुभएको थियो। र यो विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदय तथा सिक्किम सरकारका यो जति पनि यो कार्यक्रम भइरहेको छ, तमाम जति पनि हाम्रा जाति जनजातिका जति पनि हाम्रो भाषा संस्कृति संस्कारलाई लिएर यो कार्यक्रम जुन अर्गनाइज गर्नुभएको थियो, यसमा प्रत्येक सङ्घ संस्थाले यसमा जनजातिहरूले यसमा भाग लिइरहनु भएको छ र उहाँहरूलाई पनि एकदमै जतिजनाले भाग लिइसक्नु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि समस्त सिक्किमेको तर्फबाट हामी कल्चर विङ, एसकेएम कल्चर विङको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले कल्चर विङ, कल्चर डिपार्टमेन्ट सिक्किम सरकार उहाँहरूको तत्वाधानमा यो भइरहेको छ भने उहाँहरूलाई पनि हामी एसकेएम कल्चर विङको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र आज सातौँ दिनको कार्यक्रम यहाँ समापन भएको छ भने भोलिदेखि 8, 9 र 10 पनि यहाँनिर लगातार रूपमा भइरहनेछ। अनि 10 तारिक कुजु फेस्टिभल 2025 को समापन समारोह साँझमा भइसकेपछि त्यसपछि एसकेएम कल्चर विङको तत्वाधानमा यहाँनिर एकदमै राम्रो खालको साङ्गीतिक कार्यक्रम यहाँनिर हुनेछ। अनि त्यसको निम्ति पनि हजुरहरूलाई अगुवाईबाट तपाईँको माध्यमबाट हामी निमन्त्रणा दिन चाहन्छौँ। त्यस दिन हाम्रा अति नै प्यारी बहिनी छोरी है अर्पणा आचार्य जो भोइस अफ नेपाल सिजन 6 को टप फोरमा टप फाइनलिस्ट भएर त्यसको बादमा थर्ड रनर अप भएर आइसक्यो, यहाँ आइपुग्नु भएको छ र उहाँलाई ससम्मान हामी त्यस दिन उहाँको प्रस्तुति यहाँनिर हुनेछ र उहाँलाई हामी सम्मान पनि जनाउनेछौँ। त्यस्तै प्रकारले अतिथि कलाकारहरू दुर्गेश थापा अनि शान्तारानी परियारबाट पनि यहाँनिर धेरै मिठो मिठो यहाँ प्रस्तुतिहरू रहनेछ। त्यसले गर्दाखेरि हजुरहरूलाई तपाईँको माध्यमबाट हामी यो जनाउन चाहन्छौँ अनि हामी welcome पनि गर्न चाहन्छौँ त्यस दिनको कार्यक्रमलाई एकदमै नछुटाउनु होला भनेर। र आज सातौँ दिनको विशेष त मुख्य अतिथिमा सिक्किम मिल्क युनियनका MD managing director sir Tilak Ghatani sir आज उहाँको आतिथ्यमा यो आज कार्यक्रम यहाँनिर सम्पन्न भयो। अनि त्यस्तै प्रकारले विभिन्न सङ्घ संस्थाका अध्यक्ष, उपाध्यक्ष अनि महासचिव, सचिवगण र नगर GMC deputy mayor madam Tshering Palden र अन्य धेरै यहाँनिर अतिथिहरूको आज यहाँनिर उपस्थिति रहेको थियो।
पर्यटकहरूले यो कार्यक्रमलाई कति रुचाइरहेका छन्?
अनि विशेष गरेर यसमा सिक्किम सरकारको जुन एउटा सोच थियो सम्माननीय मुख्यमन्त्री महोदयको कि हामीले आफ्नो संस्कृति, हाम्रो संस्कारलाई हामीले विश्वमा फैलाउनुपर्छ, विश्वमा भिजाउनुपर्छ, देखाउनुपर्छ भन्ने जुन थियो। अनि त्यसमा यहाँनिर पर्यटकहरूबाट हामीले धेरै कुराहरू हामी उहाँहरूबाट हामीले इन्टरेक्ट गरिरहेका छौँ। अनि हाम्रा मिडियाका साथीहरूले र उहाँ धेरै बाहिरबाट आउने भ्लगरहरूले पनि उहाँहरूले यहाँनिर भ्लग बनाइरहनु भएको छ र सबैको एउटै एउटै यहाँनिर कमेन्ट आइरहेको छ कि यो एउटा सिक्किममा जुन यो पाराले एउटा समस्त जातिहरूलाई एक गराउने एउटा प्लेटफर्म दिएको छ अनि गरिब भइरहेको छ, यसमा चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ र उहाँहरूले यसलाई एकदमै पोजिटिभली लिएर धेरै व्यापक रूपमा सिक्किम र सिक्किमेहरूको चर्चा गरिरहनु भएको छ।